मतदाता मात्र होइन, हरेक क्षेत्र देशको निर्वाचनमा हरेक क्षेत्रका व्यक्तिहरूको उत्तिकै चासो रहने गर्छ र यसमा पनि पछिल्लो समय कला क्षेत्रमा रहेका कलाकारहरू राजनीतिक यात्रा जसरी गरिरहनु भएको छ त्यसलाई पनि निकै रोचक ढङ्गले हेरिएको छ। कतिपय राजनीतिक दलमा आबद्ध नभए पनि चुनावी प्रतिस्पर्धामा पछिल्लो समय कलाकारहरू होमिएको पनि देखिएको छ, पार्टी दलगत रूपमा प्रवेश गरेको पनि देखिन्छ। अहिले यति बेला हामीसँग कलाकार जोडिनु भएको छ दीपक राज गिरी। उहाँले पछिल्लो समय उहाँका अभिव्यक्तिहरू सामाजिक सञ्जालमा जसरी प्रस्तुत हुन्छन्, उहाँले राजनीतिक रूपमा पनि उहाँले चासो राख्नु भएको र उहाँका अभिव्यक्तिहरूलाई पनि निकै रोचक ढङ्गबाट लिएको छ। उहाँले अहिलेको यो चुनावी प्रतिस्पर्धालाई कसरी लिइराख्नु भएको छ, हामी उहाँसँग समग्रमा कुराकानी गर्नेछौँ। दीपक राजजी, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा।
हजुर, thank you very much. सबै दर्शक श्रोताहरूलाई मेरो नमस्कार।
हजुर, अब तपाईँले चुनावी मत परिणामहरू नजिकबाट हेरिराख्नु भएको छ। अब काठमाडौँ महानगरपालिकाभित्रको एउटा रोचक प्रसङ्ग, एउटा कलाकारले नै लिड गरिरहेको अवस्था यहाँले देखिरहनु भएको छ। त्यो पनि उहाँले कुनै पार्टीबाट नेतृत्व नगरी स्वतन्त्र रूपमा उहाँले चुनावी प्रतिस्पर्धामा उत्रनु भएको छ। कसरी हेरिराख्नु भएको छ पछिल्लो मत परिणामलाई यहाँले?
मैले यो जुन खालको परिणाम आइरहेको छ, अब यो प्रारम्भिक परिणाम नै अन्तिम परिणाम हो त म भन्न सक्दिनँ, होइन, कसैले पनि भन्न सक्दैन। तर जुन प्रकारको प्रारम्भिक परिणामहरू आइरहेको छ, जुन प्रकारको भोटरहरूमा उत्साह देखिएको छ, त्यो चाहिँ अलिकति परिवर्तनकारी आवाज हो जस्तो मलाई लाग्छ। विशेष गरेर महानगरहरूमा जहाँ सचेत मतदाताहरू बढी हुन्छन्, जहाँ चाहिँ कुनै दलीय उम्मेदवार दलले जस्तो पनि उम्मेदवार उठाउँदाखेरि त्यसलाई स्वीकार्ने भन्दा पनि एउटा विचार बोकेको मानिस, एउटा फरक विचार प्रस्तुत गर्ने मानिस अथवा सम्भावना बोकेको मानिस लाई बढी भोट गरिएको अथवा त्यस्ता उम्मेदवारले आकर्षित गरेको पाइएको छ। यसको अर्थ चाहिँ के हो भने हामी पुरातनवादी परम्परागत रूपमा जुन प्रकारले सञ्चालन गरिरहेका छौँ, चाहे त्यो नगर होस्, चाहे त्यो गाउँ होस्, चाहे स्थानीय निकाय होस् अथवा अरू अन्य निकाय होस्, त्यस्ता निकायहरूमा चाहिँ एउटा ड्रास्टिक चेन्जको आवश्यकता छ भन्ने एउटा शुभ मतलब सङ्केत दिएको जस्तो लाग्छ मलाई चाहिँ। यो अहिलेको जुन प्रकारको परिणामहरू आइरहेको छ, हामी वर्षौँदेखि यो डेमोक्रेटिक एक्सर्साइजमा छौँ, तर अझै हामीले सोचेको जस्तो परिणाममुखी विकास पाइरहेका छैनौँ। खालि त्यो निरन्तरता मात्र छ र लथालिङ्ग सहर र रङ्गीचङ्गी यो बेरूपे सहर छ। एउटा ठोस योजनासहित एउटा विकासको योजना प्रस्तुत गर्न नसकेको अवस्थाको यो प्रतिबिम्ब हो जस्तो लाग्छ।
हजुर दीपकजी, जस्तो तपाईँले सामाजिक सञ्जालहरूमा पनि निरन्तर आफ्नो अभिव्यक्तिहरू दिइराख्नु भएको हुन्छ, त्यो नजिकबाट सबैले निहालिरहेको अवस्था पनि छ र दीपक राज गिरीले के लेख्यो भन्ने एउटा जनचासोको विषय पनि छ। अहिले यसपटक र्यापर बालेन शाह चुनावी प्रतिस्पर्धामा आउँदै गर्दा उहाँसँग जोडिएका थुप्रै विषयहरूलाई लिएर पनि यहाँले आफ्नो विचारहरू राख्नु भएको छ। पक्कै पनि यो पटकको उहाँको यो अग्रताले यहाँलाई खुसी मिलेको छ या के छ यहाँको अभिव्यक्ति?
अब मैले वास्तवमा बालेनजीलाई भोट हालौँ अथवा यसलाई भोट हालौँ भनेर कहिले पनि मतदातालाई प्रभावित गर्न खोजिनँ। म कुनै पनि दलको लागि अथवा कुनै व्यक्तिको लागि भोट मागिनँ, किनभने नैतिक रूपमा पनि म मतदाता काठमाडौँ महानगरपालिकाको होइन, म चाहिँ चन्द्रागिरी नगरपालिकाको मतदाता हुँ, होइन, त्यस हिसाबले गरिनँ।
हजुर
तर अब मेरो चाहना, व्यक्तिगत चाहना, मेरो भित्री चाहना चाहिँ यदि म कलाकार, अब हुन त कलाकारहरू हामी अहिले राजनीतिक दलहरूमा पनि प्रत्यक्ष रूपमा कतिजना आबद्ध हुनुहुन्छ साथीहरू, म उहाँहरूको भावनालाई सम्मान गर्छु। तर मलाई मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ, म चाहिँ स्थानीय निकायलाई दलमुक्त बनाउनुपर्छ, निर्दलीय चुनाव हुनुपर्छ, कमसेकम स्थानीय निकाय चाहिँ यो दलीय राजनीतिबाट मुक्त हुनुपर्छ भन्ने एउटा ठोस मेरो विचार चाहिँ त्यो रहेको छ। त्यस कारणले गर्दाखेरि पनि म स्वतन्त्र उम्मेदवारहरूप्रति मेरो एकदमै राम्रो सपोर्ट रहेको छ, नैतिक सपोर्ट रहेको
हजुर हजुर दीपकजी, तपाईँ अब आफू कलाकार पनि र सँगसँगै तपाईँ निर्देशक पनि हुनुहुन्छ। तपाईँले यो हिसाबले चलचित्रका थुप्रै कथाहरू पनि लेख्नु भएको छ, समाजसँग नजिकसँग घुलमिल भएर ती विषयवस्तुहरूलाई अध्ययन गर्नुभएको छ। अहिले तपाईँले यसरी यो मत परिणामहरू आउँदै गर्दा देखिएको अवस्थाहरू हेर्दै गर्दा कि राजनीतिक दलहरूबाट आम नेपालीहरू अलिकति निराश भएको, राजनीतिक दलहरूलाई आफूलाई सच्याउनु पर्ने स्थिति आएको हो, कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले?
छ। हजुर। अब त्यो राजनीतिक दलहरू, अब हाम्रो शासनको जुन पद्धति छ, जनताले जुन प्रकारको विकासको अपेक्षा गरेको छन्, त्यसको तुलनामा समाज, विशेष गरेर हाम्रो राजनीतिक प्रणाली यस्तो खालको परम्परागत भयो कि देशमा ठुला ठुला परिवर्तनहरू भए, राजनैतिक परिवर्तन भए, तर हाम्रो जुन शासकीय स्वरूप छ, जुन प्रकारको हाम्रो कर्मचारी प्रशासन छ, जुन भ्रष्ट शासन पद्धति छ, त्यो चाहिँ त्यसमा परिवर्तन आएन। विशेष गरेर जो राजनीतिमा लागेका छन् त्यस्ता मानिसहरूको अथवा सीमित व्यक्तिहरूको आर्थिक उन्नति देख्न पाइयो। तर त्यसको तुलनामा चाहिँ देशको अवस्था, देशको आर्थिक अवस्था, देशको सामाजिक यी सबै अवस्थाहरू चाहिँ एकदमै कछुवा गतिमा प्रगति भयो। त्यसले गर्दाखेरि यो वितृष्णा जाग्यो। त्यसमाथि फेरि यो अहिले जुन स्थानीय निर्वाचन छ त्यसमा चाहिँ दलले उठाएका व्यक्तिहरूप्रतिको असन्तोष पनि छ यसमा। म त्यति मात्र भन्दिनँ, दलहरूले
यसको तपाईँको भनाइको अर्थ एक हिसाबले सबैले एउटा वैकल्पिक शक्तिको खोजी गरिरहेका छन्, वैकल्पिक कुनै एउटा शक्ति आएदेखि केही परिवर्तन होला कि भन्ने आशा गरेका छन्, तर उपयुक्त पात्र पाएन भन्न खोज्नुभयो दिपकजी?
अब त्यो पनि हो, के भने मैले भनिहालेँ नि, तपाईँ मान्छे के चाहन्छ भने परिवर्तन चाहन्छ। जो मुलुकले जुन प्रकारको परिवर्तन हुनुपर्थ्यो त्यो भएको छैन भन्ने जनतालाई फिल छ। त्यस कारणले उसले वैकल्पिक शक्ति पनि कुरिरहेको होला। अनि अब बालेन शाह जो एउटा ऱ्यापर हुनुहुन्छ, जो इन्जिनियर हुनुहुन्छ, अब उहाँमाथि ट्रस्ट गर्ने अवस्था आयो। त्यो भनेको मतलब उहाँले बालेन शाहजीले गएर ड्रास्टिक चेन्ज गर्नुहुन्छ भनेर होइन, मलाई लाग्छ यो दलहरूलाई सचेत गराउने मतको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई यो।
हजुर, तपाईँले हरेक घटनाक्रमहरूलाई त्यो विषयलाई निहाल्नु भएको हुन्छ। भोलिको दिनमा त्यो व्यवहार जसरी राजनीतिक दलहरूले देखाएका छन् त्यो तपाईँको चलचित्रको पर्दामा पनि त्यो पात्रलाई तपाईँले इङ्गित गर्ने स्थिति पनि देखिन्छ। दिपकजी, तपाईँले पछिल्लो समय हेर्नुभयो होला चुनावी प्रचार प्रसारका क्रममा केही नेतृत्व शीर्षस्थ नेताहरूले कतिपय अवस्थामा लोभ लालसा पनि देखाउने, कतिपय अवस्थामा धम्की दिने स्थितिसम्म देखिएको छ। त्यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
लोकतन्त्रमा यस्तो मैले भने जुन देशमा भ्रष्टाचारहरू मौलाउँछ त्यस्तो देशमा चाहिँ संस्थागत भ्रष्टाचार हुने गर्छ र दलहरूले अत्याधिक पैसाको खोलो बगाउने र मतदातालाई दिग्भ्रमित पार्ने, विशेष गरेर जहाँ शिक्षाको कमी छ, जहाँ मतदाताहरूलाई सजिलै प्रलोभनमा पार्न सकिन्छ, जहाँ आर्थिक अभाव छ, जुन समूहमा त्यो प्रकारको समस्या छ, त्यहाँ गएर चाहिँ उनीहरूले त्यस्ता मतहरू प्रभावित पार्ने, कुनै पनि हालतमा जित्ने र पैसा कुन लेभलमा खर्च हुन्छ भन्ने त अस्ति भर्खरै एकजना यो सङ्घीय निर्वाचनमा उठ्ने एकजना अथवा जित्ने सांसदले भनिसक्नुभयो, मैले 6 करोड रुपियाँ खर्च गरेँ भन्नुभयो। उहाँले निर्वाचनको आचार संहिता विपरीत भन्नुभयो। 6 करोड, एउटा मानिसले 6 करोड रुपियाँ एउटा उम्मेदवारले खर्च गर्छ भने त्यो 6 करोड त उसले आफ्नो कार्यकालमा उठाउन खोज्छ खोज्छ होला। त्यसै गरी अन्यले 3 करोड गरे होला। अब अहिले हरेक स्थानीय निकायमा 1 करोड 1.5 करोड खर्च गरेको छ मेयरले, उपमेयरले 2 करोड। अब यसरी पैसाले चुनाव जित्न सकिन्छ अथवा पैसा अत्याधिक बगाएपछि यसको अर्थ के हो भने यो यस्तो भ्रष्टाचारको श्रृङ्खला रोकिँदैन र मतदातालाई जसरी पनि किन्ने, पैसा खर्च गर्ने यो चिज रहिरहन्छ र यो भनेको लोकतन्त्रको दागको रूपमा रहेको छ।
यस्ता कुराहरू तपाईँले आफैले पनि केही उदाहरणहरू दिनुभयो, यसले तपाईँलाई अलिकति रमाइलो पनि हुन्छ होला। भोलिको दिनमा चलचित्रको कथा लेख्दा यसले पक्कै मद्दत गर्छ दिपकजी।
पक्कै पनि मेरो चलचित्रमा हेर्नुहुन्छ भने मेरो हरेक चलचित्रमा कहीँ न कहीँ पोलिटिक्स हुन्छै हुन्छ।
हजुर,
किनभने म पोलिटिकल साइन्सको विद्यार्थी पनि हुँ, राजनीति पनि गर्न मतलब राजनीतिमा रुचि छ, राजनीतिमा गएको छैन तर राजनीतिमा रुचि छ अनि अध्ययन पनि गर्न मन पराउँछु। अनि एउटा समाजको नागरिक भएको कारणले गर्दा, देशको नागरिक भएको कारणले गर्दा यस्ता चिजहरूलाई देखाउँ। जस्तो हाम्रो मेरो पछिल्लो चलचित्रमा पनि मैले उम्मेदवारहरूले खालि बाचा मात्र गरे र पुरा गरेन भने नो भोट पनि गरेर गर्नुपर्छ भन्ने एउटा खालको सन्देश बोकेको फिल्म पनि बनाएको थिएँ। र हरेक सिनेमामा कहीँ न कहीँ राजनीतिहरू देखाउँछु, किनभने म एउटा लेखक पनि भएको कारणले गर्दा लेखकले त्यही चिज लेख्छ जुन चिजमा उसलाई इन्ट्रेस्ट हुन्छ र जुन चिज उसले देख्छ भने मतलब म त्यही कोसिस गर्छु। र राजनीतिले समाज बिगारिरहेको अवस्था छ, त्यो चलचित्रले त्यो चिज देखाओस् भन्ने पनि चाहन्छु म आफू।
तपाईँले भन्नुभयो राजनीतिमा रुचि छ भनेर दिपकजी, त देखिरहनु भएको छ चलचित्र क्षेत्रबाट पनि नायिका करिश्मा मानन्द, रेखा थापा, अहिले चुनावी प्रतिस्पर्धामा मदन दास श्रेष्ठ पनि हुनुहुन्छ, भुवन केसी, श्वेता खड्का लगायत कलाकारहरू पनि अहिले राजनीतिक दलमा प्रवेश गरिसकेको स्थिति छ। तपाईँलाई आफूलाई रुचि छ भन्नुहुन्छ, अहिलेसम्म कुनै पनि दलगत पार्टीगत प्रवेश गरौँ, यसरी नै जनताको माझमा जाउँ, निर्वाचित हौँ, अथवा आफूले जुन कुराको अभाव राजनीतिक दलमा देखेको छ त्यो आफूबाट परिपूर्ति गरौँ भन्ने अभिलाषा जागेन तपाईँलाई?
होइन, त्यस्तो त होइन। म चाहिँ अलिकता म अरूभन्दा फरक छु भन्न चाहन्न, तर म चाहिँ के चाहिँ चाहन्छु भने अब यही सिस्टममा यति नै यसरी नै गएर एउटा पार्टीमा गएर आबद्ध भएर ल म पार्टीमा प्रवेश गरेँ है भन्नुको यसले केही तात्विक भिन्नता ल्याउँदैन जस्तो लाग्छ मलाई। अनि म अहिले म आफ्नो क्षेत्रको म आफूलाई म राम्रै खेल खेलिरहेको खेलाडी हुँ भने त्यो मैले नजानेको ठाउँमा गएर जाँदाखेरि म पक्कै पनि रक्षात्मक भूमिकामा हुन्छु।
हजुर,
त्यस कारणले गर्दाखेरि मेरो भूमिका त्यहाँ जब मैले केही गर्न सक्छु, केही दिन सक्छु अथवा केही पृथक गर्न सकिन्छ भन्ने एउटा समूह देख्छु, त्यो दिन गर्नु अलग कुरा हो। तर अब अहिले नै यही दलहरूमा गएर प्रवेश गरेर झन्डा बोकेर टीका लगाएर अनि यतिकै यसैलाई निरन्तरता दिएर चाहिँ राजनीति गर्नुको अर्थ छैन
अहिले तपाईँमा जुन किसिमको ऊर्जा छ, यही ऊर्जा भएको बेलामै तपाईँले केही काम गर्नुभयो भने त्यो प्रभावकारी होला। भोलि एक हिसाबले अब म चाहिँ यो क्षेत्रबाट अलिकति उमेर भयो, अलिकति आराम गर्ने बेला भयो भनेर त्यो समयमा त राजनीति प्रवेश गरेर त्यसले सार्थकता हासिल नगर्ला नि दिपकजी।
होइन। त्यसरी हाम्रो जस्तो मुलुक जहाँ चाहिँ युवा नेता केपी ओली, युवा नेता शेरबहादुर देउवा, युवा नेता रामचन्द्र पौडेल भएको ठाउँमा म त अहिले बाल कलाकारै हो, बाल नेतै हो। टाइम लाग्ला केही समय अझ परिपक्व हुन पहिला।
तपाईँले नेपाली राजनीतिमा विशेष गरी खास ठ्याक्कै समस्या अथवा कमी कमजोरी यो भनेर चाहिँ के कुरालाई भन्नुहुन्छ दिपकजी?
म त राजनीति, म त ब्युरोक्रेसीदेखि लिएर हाम्रो, म के भन्छु भने राजनीतिक दलहरूले हरेक क्षेत्रमा आफ्नो भातृ सङ्गठन खोल्नु सबैभन्दा ठुलो घातक कुरा हो।
हजुर
र हरेक क्षेत्रलाई राजनीतिकरण गर्नु, अदालतमा काम गर्ने, अदालतमा न्यायमूर्तिहरूलाई राजनीतिमा लाने, त्यसपछि प्रहरी प्रशासनलाई चाहिँ कुनै पनि दलको चाकरी नगरिकन प्रमोसन नहुने, कर्मचारी तन्त्रमा तपाईँको कर्मचारी सङ्घमा बस्नुपर्ने, सङ्गठनमा बस्नुपर्ने, गाउँ गाउँमा गएर राजनीतिक दलहरूले भातृ सङ्गठन खोज्ने, विद्यार्थीमा हरेक क्षेत्रमा दलको प्रवेश गर्नु भनेको त्यो चाहिँ त्यो सिस्टमलाई लुज बनाउनु हो। हेर्नुहोस्, न्याय प्रणालीमा चाहिँ किन चाहियो त्यो दलीय प्रभाव, तपाईँ प्रहरी प्रशासनमा दलीय प्रभाव, त्यो तपाईँको प्रशासन जहाँ जनतालाई सेवा गर्ने डाक्टरहरू, नर्सहरू, त्यहाँ पनि राजनीति, यो प्रकारले गर्दाखेरि चाहिँ मलाई लाग्छ समाज बिग्रिएको सबैभन्दा पहिलो कारण यो।
हजुर
र ब्युरोक्रेसी, हाम्रो नेपालको ब्युरोक्रेसी पनि त्यसैसँग ऊ छ र राजनीतिले पनि त्यसलाई चेन्ज गर्न सकेन। ठुल्ठुलो परिवर्तन भयो तर ब्युरोक्रेसी चेन्ज भएन, भ्रष्टाचार गर्ने संस्थाहरू झन् झन् मौलाउँदै गए। यो सब धेरै कारण छ, मलाई लाग्छ एउटै शब्दमा भन्न सकिँदैन होला यसलाई।
हजुर, तपाईँलाई भनौँ अब विभिन्न कार्यक्रम हुँदा नेताको भेट अभिनेतासँग हुने सामान्य विषय यो हुन्छ नै। नेताले भेट्दाखेरि तपाईँको अभिनय राम्रो लाग्यो, तपाईँको यो चलचित्र हेरेँ भनेर तपाईँलाई भन्नुहुन्छ होला। तपाईँ अभिनेता भएको हिसाबले नेतासँग भेट्दा तपाईँले भन्ने शब्द चाहिँ, तपाईँले गर्ने कुरा चाहिँ के हुन्छ दिपकजी?
मैले गरेको चाहिँ त्यही हो, तपाईँ अब म प्रायः चाहिँ यस्तै जनताका आवाजहरू सुनाइदिन्छु।
असन्तुष्टि केही छ भन्ने कुरा व्यक्त गर्नुहुन्छ कि गर्नुहुन्न उहाँहरूलाई?
म पक्कै पनि मैले आम नागरिकले के भनिरहेछ त र तपाईँहरू के गरिरहनु भएको छ म भनिरहेको छु। म प्राय स्कुलमा कलेजमा कार्यक्रम गर्न जाँदाखेरि पनि भन्छु, तपाईँ प्लिज यहाँ नो पोलिटिक्स भनिदिनुहोस्, यहाँ पोलिटिक्स नगर्नुहोस्, हरेक ठाउँमा दलीय राजनीति किन गर्नुहुन्छ? तपाईँहरूले चाहिँ जस्तो कर्मचारीले तपाईँको सङ्गठनमा भएपछि एउटा हाकिमले एउटा पिएनमा काम लगाउन सक्दैन, किन सक्दैन भने ऊ एउटा दलको सदस्य हुन्छ। तपाईँ हामी कार्टुन हेर्न सक्छौँ, कर्मचारीले सानो तल्लो स्तरको कर्मचारीले माथिल्लो कर्मचारीले भनेको टेर्दैन। हेर्नुहोस्, किन टेर्दैन भने ऊ त्यो उसलाई सर्व गर्न सकिँदैन, ऊ चाहिँ मन्त्रीको मान्छे हुन्छ, पार्टीको मान्छे हुन्छ। एउटा गुन्डालाई समातेर प्रहरीले कारवाही गर्न सक्दैन, किन कारवाही गर्यो भने भोलि उसको प्रमोसन रोकिन्छ। यस्ता चिजहरूले समाजलाई ध्वस्त बनाइरहेको छ। त्यो कुरा चाहिँ म हरेक भेटमा नेताहरूलाई भेट्दाखेरि तपाईँहरू किन हरेक क्षेत्रमा पोलिटिक्स गर्नुहुन्छ, घुसाउनुहुन्छ। म मेरो सामाजिक सञ्जालमा पनि म त्यो बारेमा लेखिरहेको हुन्छु। यद्यपि मलाई कमेन्ट गर्नेहरूले यो चाहिँ यो दलको होला, यो दलको होला भनेर आकलन गर्नुहुन्छ, तर म चाहिँ एउटा वास्तवमै स्वतन्त्र नागरिक भएर जे देखेको त्यो कुरा म सामाजिक सञ्जालमा पनि लेख्छु र कुनै पनि नेतासँग साक्षात्कार हुँदाखेरि पनि म त्यही नै भन्छु। कतिपय नेताहरूसँग भेट्दाखेरि आउनु, तपाईँ पनि राजनीति गर्नुहोस्, तपाईँमा पनि राजनीति चेतना छ भन्नुहुन्छ। अनि म भन्छु हेर्नुहोस्, जबसम्म यो सिस्टम यस्तै छ म आएर के गर्न सक्छु, म एउटा बालक बबुरूले के गर्न सक्छु? तपाईँहरू जस्ता
हजुर दिपकजी, अब अन्त्यमा प्रसङ्ग फेरि बालेन शाहकै जोड्छु। ऱ्यापर बालेन शाह जसरी चुनावी मैदानमा उत्रनु भएको छ, धेरै भनौँ मतदाताहरू देशैभर उहाँको जुन एउटा क्रेज देखेको छ, जुन स्टाइलमा उहाँ आउनु भएको छ, त्यसलाई कसरी लिनुभएको छ यहाँले?
एक त महानगरपालिका मध्येको काठमाडौँ महानगरपालिका भनेको देशको राजधानी हो, त्यहाँ सम्पूर्ण नेपालीको ध्यान जानु चुनावमा स्वाभाविकै हो। काठमाडौँको रिजल्ट के हुन्छ जस्तो हामी स्टुडेन्ट कालमा पनि प्रत्येक कलेजको रिजल्टभन्दा विश्वविद्यालयको, त्रिभुवन विश्वविद्यालयको रिजल्ट के हुन्छ भनेर ध्यान दिन्थ्यौँ। त्यसै गरी नै यो सम्पूर्ण यो स्थानीय निकायमा चाहिँ काठमाडौँको रिजल्ट के हुन्छ भनेर ध्यान जानु स्वाभाविक हो। त्यसमाथि पनि ऱ्यापर एउटा कलाकार बालेनले जुन प्रकारले निर्वाचनको मिति तय हुनुभन्दा अगाडिदेखि नै आफूलाई प्रिपेयर गरेर युवा जमात, जो युवा चाहिँ के चाहन्छ भने चेन्ज गर्न चाहन्छ, युवाले के देखिरहेको छ भने देश विदेशको कुराहरू उसले आफ्नो अध्ययनमा देख्छ, हाम्रो देश किन बनेन भनेर ऊ चिन्ता गर्छ र उसलाई के लागेको छ भने दलको जुन दलीय चक्रमा देश फसेको छ र जुन प्रकारले चाहिँ विकास हुनुपर्थ्यो त्यो विकास भएन, परिवर्तन चाहियो भनेर जुन विशेष गरेर यङ्स्टरहरूले आफ्नो सामाजिक सञ्जालबाट जुन अभियान निकाले र आफ्ना मलाई लाग्छ आफ्नो अभिभावकहरूलाई पनि कन्भिन्स गरे होला कि बुवा कि काका यो पटक बालेनलाई सपोर्ट गरौँ, यो भनेको चाहिँ एउटा परिवर्तनको एउटा सूचना हुनसक्छ, दलहरूलाई सचेत पनि हुनसक्छ भनेर मलाई लाग्छ युवाहरूले जुन प्रकारले लिड गरे, जुन प्रकारले त्यो म्यासेजलाई घर दैलोमा पुर्याए, मलाई लाग्छ यसैको परिणति हो यो अहिले जुन बालेन शाहजीको लोकप्रियता।
हजुर, हस् दीपकजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, तपाईँलाई पनि धन्यवाद, तपाईँको टेलिभिजन सबैलाई धन्यवाद मलाई यसरी दर्शक सामु जोडिने मौका दिनुभएकोमा।